सम्पूर्ण साथीहरूमा नमस्कार अनि एक्सप्लोरिङ नेपाल वानबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज म तपाईहरूलाई बुटवल नारायणगढ सडक खण्डको दाउन्ने क्षेत्रको नयाँ भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मन पराउनु भयो भने लाइक, कमेन्ट अनि सब्सक्राइब र सेयर गर्न पनि नभुल्नुहोला।
Girl is a runner. She was born to get away. Hear that two-tone humming.
बुटवल नारायणगढ सडक खण्डको आज पश्चिमी खण्ड दाउन्नेको यस मोडबाट खुर्सानी खोला क्षेत्र भएर पूर्वी खण्डसम्म दाउन्नेको सडक विस्तार कहाँसम्म पुग्यो त भन्ने विषयमा आजको दृश्य सामग्री राख्दैछु। हामी पश्चिमी खण्डबाट यात्रा गरिरह्यौँ भने यस मोडभन्दा केही माथि थोरै क्षेत्र कालोपत्रे हुन बाँकी देखिन्छ भने खुर्सानी खोला क्षेत्रबाट 3 लेनको ढलाने पिच लगभग पश्चिम खण्डमा सकिएको छ। यस मोडबाट खुर्सानी खोला क्षेत्रसम्म कालोपत्रे बनेको छ। अहिले चाहिँ हामी खुर्सानी खोला अर्थात् पश्चिमी खण्डबाट दाउन्नेको पूर्वी खण्डतर्फ लाग्दैछौँ। यो खुर्सानी खोलाबाट हामी पूर्वी खण्डतर्फ लाग्दै गर्दाखेरि अब पश्चिम खण्डको 3 लेनको ढलाने पिचहरू लगभग लगभगका निर्माण कार्य सकिसकेको छ र कतिपय ठाउँमा जोइनिङ गर्ने ठाउँहरूमा बाँकी रहेको छ भने लगभग सकिसकेको अवस्था हो। वाल रिटेनिङ अनि ड्रेन लगायतका काम सकिएका छन्। 14 किलोमिटर दूरीको दाउन्ने सडक खण्ड भूगोलको कारणले 3 लेनको ढलाने पिच बनाइएको हो। अहिले दाउन्नेको बीचको बजार क्षेत्रबाट पूर्व खण्डमा अर्कोपट्टिको बाँकी रहेको ढलाने पिच कार्य तीव्र गतिमा वर्षअघि नै सक्ने किसिमले कार्य भइरहेको छ। यो खुर्सानी खोला नजिक त अब पहिले नै भइसकेको हो। अब लगभग यो पश्चिम सेक्टर सबै सकिसकेको छ यो ढलाने पिच।
That girl is a runner. She was born to get away. Hear that two-tone humming.
म चाहिँ अहिले बुटवल नारायणगढ सडक खण्डको यो दाउन्ने सेक्टरको पश्चिम खण्डमा रहेको छु र यो पश्चिम खण्डमा लगभग लगभग यो दुवैतर्फको लेनको चाहिँ ढलाने पिच चाहिँ कार्य सम्पन्न भएको छ। अब बाटो एकदमै सरल सजिलो छ यात्रा गर्नलाई। अब यहाँनिर देख्छौँ यसरी ढलानको काम। अब यो दाउन्नेमा जतिखेर पनि अब अलिकति बर्सात हुने सम्भावना पनि बढी हुन्छ यहाँनिर। त्यसो हुनाले पनि यहाँनिर चाहिँ अहिले यो सडक डिभिजनको चाहिँ अब यो यस्तो फर्मको प्रयोग हुँदो रहेछ है। यो ठाउँ ठाउँमा बिच बिचमा राख्छ यस्तो फर्म। ए हजुर। ए।
है त। अहिले त अब पानी पर्दा नि हिलो हुन्थ्यो भने अब त अहिले चाहिँ विशेष गरिकन मोटरसाइकलमा यात्रा गर्नेहरूलाई सहज भएको छ। अब बेसरी धुलो खाइन्थ्यो, अब यहाँनिर पानी राख्दा पनि अब चिप्लिन्थ्यो बाइक, पानी नपरेको बेलामा पनि। अब यस्तो छ यहाँनिर, अलि स्पिडमा आउँछ, अलि बिस्तारै जानुपर्ने हुन्छ। अब हामी यहाँनिर देख्छौँ यो भर्खरै यो दाउन्नेको उकालो भर्खरै प्रवेश गर्दै गर्दाखेरि हामी यहाँनिर चाहिँ तिनवटै लेन चाहिँ यो कङ्क्रिटको ढलान भइसकेको अवस्था हो यो बाटो। अब माथिसम्मको दृश्य तपाईँलाई जोड्छु। अहिलेसम्म यहाँनिर एकोहोरो लेनको चाहिँ अब पूर्वी खण्डमा चाहिँ सकियो भन्ने समाचार 5-6 दिन अगाडिको न्युजमा छ। अब तपाईँलाई अगाडिसम्म गएर देखाउँछु।